सुप्रभात। आज मिति 2079 साल जेठ महिनाको 18 गते बुधबार, इस्वी सम्वत 2022 जुन 1 तारिक। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, साथै प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टीका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। कबड्डी कबड्डी फिल्मकी अभिनेत्रीमाथि दुर्व्यवहार गरेको आरोप खेपेका फुर्पा तामाङले माफी मागेका छन्। मंगलबार दुई पक्षबीच भएको भेटघाटमा फुर्पाले माफी मागेको जारी विज्ञप्तिमा उल्लेख छ। मिति 2079 जेठ 15 गते सिभिल मलको क्युएफएक्स हलमा पुगेकी अभिनेत्री मिरुणा मगरमाथि भएको अभद्र व्यवहार सम्बन्धी घटनामा मुगु स्थायी घर भएका फुर्पा तामाङले गल्ती स्वीकार गरी अभिनेत्री मगर उप माफी मागेको र अभिनेत्रीले पनि भाइ सम्झेर माफी गरेकी छन्, विज्ञप्तिमा भनिएको छ। साक्षीका रूपमा रहेका कबड्डी निर्माण टोलीका तर्फबाट रामबाबु गुरुङ, अभिनेता दयाहाङ राई, मणिराम पोखरेल, विजय बराल, संयोग लाफा मगर र पशुपति राई रहेका छन्। अभिनेत्री मगरले पनि घटनाबाट बौद्ध धर्मावलम्बी, भिक्षु, लामा समुदाय तथा सम्प्रदायमाथि पर्न गएको असरप्रति क्षमा याचना गरेकी छन्। दुवै पक्षबीच विवाद नगर्ने र एकअर्कालाई अनावश्यक टीका टिप्पणी समेत नगर्ने सहमति भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले हेलिकप्टरमा समेत अब दुईजना पाइलट रहनुपर्ने निर्णय गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक देवचन्द्र लाल कर्णका अनुसार अब साना हेलिकप्टर सबैमा दुई पाइलट राखेर मात्र उडान गर्न पाइनेछ। यस्तो नियम 17 असार 1 जुलाईदेखि लागू हुने गरी निर्णय भएको उनले जानकारी दिएका छन्। अहिले हेलिकप्टरमा एकजना पाइलट रहेर यात्रु बोक्ने गरी सञ्चालन भइरहेको छ। अब भने साना हेलिकप्टरमा समेत दुईजना पाइलट अनिवार्य राख्नुपर्ने निर्णय भएको कर्णले जानकारी दिएका छन्। नेपालको भौगोलिक अवस्थाले साना जहाज र हेलिकप्टरको दुर्घटना दर उच्च छ। सोही कारण हवाई सुरक्षा अभिवृद्धि गर्न यस्तो निर्णय गरिएको उनले जानकारी दिएका छन्। त्यस्तै नेपाल नागरिक उड्डयन प्राधिकरणले अब प्रस्थान गर्ने विमानस्थल, पुग्नुपर्ने विमानस्थल सहित बीच बाटोको रुटको मौसम सफा नभएसम्म जहाजलाई उडान अनुमति नदिने भएको छ। आइतबार तारा एयरको ट्विनेटर जहाज मुस्ताङमा दुर्घटनामा परी 22 जनाको मृत्यु भएसँगै प्राधिकरणले यस्तो निर्णय गरेको हो। प्राधिकरणका उपमहानिर्देशक देवचन्द्र लाल कर्णका अनुसार यस्तो निर्णय आँखाले अगाडि हेरेरै गर्नुपर्ने उडान प्रणाली अर्थात् VFR रहेको रुट र जहाजको हकमा लागू हुनेछ। उडान सुरक्षालाई मध्यनजर गरी यो नियम कडाइका साथ लागू गर्ने निर्णय भएको छ। अहिले जहाज प्रस्थान गर्ने विमानस्थल र गन्तव्य विमानस्थलको मौसम सफा भएको निश्चित भएपछि जहाजलाई उडानको अनुमति दिने गरिएको छ। पछिल्लो निर्णयपछि अब जहाज उड्ने रुटको मौसम सफा रहेको निश्चित भएपछि मात्र उडान अनुमति दिइने भएको छ। यसको कडाइका साथ पालना गरिने कर्णले बताएका छन्। प्राधिकरणका अनुसार इनरुटको मौसम कस्तो छ भन्ने विवरण भने जल तथा मौसम विज्ञान विभागको तथ्याङ्कलाई आधार मानिनेछ। हिजोबाट सामाजिक सञ्जालमा एउटा तस्बिर भाइरल बनिरहेको छ। काठमाडौँ महानगरपालिकाको मेयरको मतगणना चल्दै गर्दा मेयरका प्रत्याशी बालेन शाहले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई उनकै निवासमा पुगेर भेटेको थाहा भएको छ। यो भेटको विवरण अहिलेसम्म दुवै पक्षले गोप्य राखेका थिए। बालेनको चुनावी टिमका सदस्य कुमार बेनले ओलीसँग भेट भएको पुष्टि गरेका छन्। बेनका अनुसार मतगणना सकिने अघिल्लो दिन बालेन सहितको समूह बालकोटमा पुगेको थियो। उनले भेटको विवरण चाँडै सार्वजनिक गर्ने जानकारी दिएका छन्। बालेनकै प्रस्तावमा यो भेटघाट भएको स्रोतको भनाइ छ। चुनाव अघि पनि बालेन ओलीसँग भेट्न इच्छुक थिए, तर तारतम्य मिलेको थिएन। बालकोटमा ओलीले सुरुमा बालेनको टिमसँग सामूहिक र त्यसपछि बालेनसँग एक्लै कुराकानी गरेको स्रोतले बताएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटेर उनले शुभकामना लिएका थिए। गृहमन्त्री बालकृष्ण खाँडले रोल्पा कारागार कार्यालयमा जेठ 4 गते कैदी सुन्दर हरिजनको मृत्युका विषयमा स्थलगत रूपमा सत्य तथ्य छानबिन गरी प्रतिवेदन पेश गर्न मन्त्रालयका सहसचिवको नेतृत्वमा समिति गठन गरेका छन्। गृहमन्त्री खाँडले मंगलबार मन्त्रालयका सहसचिव सूर्यप्रसाद सेडाईको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेका छन्। यता रोल्पा कारागारमा मृत भेटिएका नेपालगञ्ज उपमहानगरपालिका 2 घरबारी टोलका सुन्दर हरिजनको परिवारले शव बुझेका छन्। घटनाबारे छानबिन गर्न गठित समितिले कारागार विभागलाई प्रतिवेदन बुझाएको भोलिपल्ट मंगलबार परिवारजनले शव बुझेका हुन्। हरिजनको आत्महत्या सम्बन्धमा छानबिन गर्न बनाइएको कारागार विभागका निर्देशक झरेन्द्र प्रसाद चापागाई नेतृत्वको समितिले सोमबार प्रतिवेदन बुझाएका थिए। प्रतिवेदनमा रोल्पा कारागारका अधिकारीको कुनै संलग्नता नरहेको भनिएको थियो। नाबालक रहेकै अवस्थामा नेपालगञ्जका सुन्दर हरिजनलाई कारागार पठाइएको र जघन्य अपराधमा मुछिएका सुर्खेतका विजय विक्रम शाहलाई छुटाएर हरिजनलाई शाहको सजाय भुक्तान गर्न लगाइएको परिवारको आरोप छ।
समिति संयोजक चापागाईले हरिजनको मृत्यु आत्महत्याबाटै भएको देखिएको, शाह जेलबाट हरिजनको नाममा भागेको तर उनको सजाय हरिजनले नै भोग्दै गरेको पाइएको बताए। जेलमा रहनुपर्ने शाह भागेको र उनको सट्टामा हरिजन जेलमा रहेको पाइयो। उनले भने, यो एउटा प्रारम्भिक अनुसन्धान हो, यो कसरी हुन गयो भन्ने बारे शाह पक्राउ परेपछि धेरै कुरा खुल्नेछ। बाँकेको नेपालगञ्ज 2 स्थित घरबेटी टोलका सुन्दर हरिजनको रोल्पा कारागारमा शङ्कास्पद मृत्यु भएको भन्दै परिवारले दाह संस्कार गर्न मानेका थिएनन्। हरिजनको शव नेपालगञ्ज मेडिकल कलेजमा राखिएको थियो। घटनाको सत्यतथ्य छानबिन गरी दोषीलाई कारबाही नहुँदासम्म शवको अन्त्येष्टि नगर्ने मृतकका परिवार तथा आफन्तले अडान राख्दै आएका थिए। विजय विक्रमको नाममा सजाय काटिरहेका सुन्दर जेठ 4 गते रोल्पा कारागारको शौचालयभित्र झुन्डिएको अवस्थामा फेला परेपछि घटना रहस्यमय बन्दै गएको थियो। सरकारले घरेलु उद्यम मार्फत अर्थतन्त्रमा योगदान गर्ने लघु उद्यमीलाई लक्षित गर्दै आयकर छुटको घोषणा गरेको छ। आर्थिक वर्ष 2079-80 को नयाँ बजेट मार्फत अर्थमन्त्री जनार्दन शर्माले 1 करोडसम्म कारोबार गर्ने लघु उद्योगलाई 50% कर छुटको घोषणा गरेका थिए। उक्त घोषणापछि हाल सञ्चालनमा रहेका साना झण्डै साना झण्डै 5 लाख उद्योग प्रतिष्ठानमध्ये 1/3 उद्योगहरू लाभान्वित हुनेछन्। बजेटको उक्त घोषणाले लघु उद्योगको जग बस्ने उद्योग विभागले जनाएको छ। मङ्सिर 2078मा प्रकाशित अद्यावधिक विवरण अनुसार देशभर साना घरेलु र मझौला गरेर 4,78,187वटा छन्। लघुवित्तका 1.25 लाख हाराहार भर्खरै पाइला चाल्दै गरेका साना उद्योगलाई टिकाएर अगाडि बढाउन उनीहरूलाई यस्तो सहुलियतको व्यवस्था गरिएको विभागका महानिर्देशक रामचन्द्र तिवारीले जानकारी दिए। वार्षिक कारोबार 1 करोड रुपियाँभन्दा कम रहेको इन्जिन, उपकरण वा मेसिनको प्रयोग गरेको भएमा इन्जिन, उपकरण वा मेसिनमा खपत हुने विद्युतीय ऊर्जा, इन्धन वा अन्य तेल इन्जिनको क्षमता 20 किलोवाट वा सोभन्दा कम रहेको उद्योगले यस्तो सुविधा पाउनेछन्। पोखरा जोमसोम रुटमा उडान भर्दै आएको तारा एयरका विमान 7 वर्षमा दुईवटा ठूला दुर्घटनामा परेका छन्। आइतबार पोखराबाट बिहान 9:55 बजे उडेको 22 जना सवार तारा एयरको N8 ट्युनेटर जहाज मुस्ताङको थासाङ गाउँपालिका 2 कोबाङ स्थित सानुसरेमा दुर्घटनामा परेको थियो। प्रतिकूल मौसम र भौगोलिक कठिनाइका कारण जहाज दुर्घटनामा परेको एक दिनपछि मात्रै हिमालको फेदीको सानुसरेमा जहाज ठोकिएर दुर्घटना भएको घटनास्थल पत्ता लागेको थियो। दुर्घटनामा चालक दलसहित 22 जनाको मृत्यु भएको छ। जोमसोम विमानस्थल नपुग्दै कोबाङको सानुसरे डाँडोमा ठोकिएर दुर्घटनामा परेको विमानमा सवार सबैको शव सङ्कलन गरी काठमाडौँ ल्याइएको छ। तारा एयरको यसअघि 2072 फागुन 12 गते तारा एयरको 9 AAHAN ट्विनेटर विमान म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दानाको सोल्टी घोप्टे भिरमा दुर्घटनामा परेको थियो। उक्त दुर्घटनामा 2 विदेशी नागरिक र चालक दलका 3 समेत गरी 23 जनाको मृत्यु भएको थियो। 7 वर्षको अवधिमा आइतबार भएको दोस्रो घटना हो। यसैगरी 2073 भदौ 3 गते जोमसोमबाट पोखराका लागि उडान भर्न लागेको तारा एयरकै 9MQ ट्विनेटर विमान धावन मार्गमा पाङ्रा नखुलेपछि कालीगण्डकी नदीमा खसेको थियो। पोखरा जोमसोम रुटमा उडान भर्ने विमानले म्याग्दीको घोरेपानीसम्म पोखराको टावर र लेतेमाथिको आकाशदेखि जोमसोमसम्म जोमसोम विमानस्थलको टावरसँग सम्पर्क हुने भए पनि पहाड र हिमालको अवरोधका कारण घोरेपानीदेखि लेतेको आकाशसम्म विमान दुवैतर्फको सम्पर्कबाट विच्छेद हुन्छन्। यो बीचको दूरी पार गर्न विमानलाई 5 देखि 6 मिनेट लाग्ने गर्छ। दुवैतर्फको टावरबाट विच्छेद हुने बफर जोनको यही मार्गमा धौलागिरी र अन्नपूर्ण हिमालको बीच भएर विमानले उडान भर्नुपर्छ। नेपाली कंग्रेसका सांसद विनोद चौधरीले आर्थिक वर्ष 2079-80 को बजेट नयाँ दृष्टिकोण र नयाँ दृढताका साथ प्रस्थान बिन्दु भएको बताएका छन्। बजेटमाथि मंगलबारदेखि प्रतिनिधि सभामा सुरु भएको छलफलमा भाग लिँदै सांसद चौधरीले बजेटले निजी क्षेत्रलाई विकासको इन्जिनको रूपमा प्रष्टसँग स्वीकारेको, यो पटक अर्थमन्त्रीजीले खास गरिकन निजी क्षेत्रलाई एउटा डेभलपमेन्टको इन्जिनको रूपमा प्रष्टसँग स्वीकार्नुभयो। मेक इन नेपाल जस्ता दूरगामी सोच बोकेको 10 वर्षको प्रष्ट औद्योगिक विचारसहितको ढाँचा बोकेको रोडम्यापलाई अगाल्नु सुधारतर्फको पहिलो महत्त्वपूर्ण चरण हो, उनले भनेका छन्। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले कक्षा 11 को ग्रेड वृद्धि परीक्षाको समय तालिका सार्वजनिक गरेको छ। यही जेठ 29 गतेदेखि सञ्चालन हुन लागेको कक्षा 11 को साधारण, सङ्गीत, ललित कला तथा संस्कृत विषय समूह समेत तथा प्राविधिक समूहतर्फका ग्रेड वृद्धि एवं आंशिक परीक्षाको समय तालिका सार्वजनिक भएको छ। बिहान 8 बजेदेखि 11 सम्म हुने परीक्षामा अनुपस्थित हुने विद्यार्थीका लागि पुनः अर्को व्यवस्था नहुने बोर्डको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। विद्यार्थीले परीक्षा नियन्त्रण गर्न नपाइने र परीक्षामा सहभागी हुने परीक्षार्थीले परीक्षा केन्द्र विद्यार्थी संख्याको आधारमा एउटा जिल्लामा न्यूनतम एक केन्द्र हुने गरी कायम गरिने उल्लेख गरिएको छ।
अनौपचारिक भ्रमणका लागि सुर्खेत पुग्नु भएकी राष्ट्रपति विद्यादेवी भण्डारीले काक्रे बिहारको भ्रमण गर्नुभएको छ। मंगलबार सुर्खेत पुग्नु भएकी राष्ट्रपति भण्डारीले पुरातात्विक तथा ऐतिहासिक काक्रे बिहारको भ्रमण गर्नुभएको हो। भ्रमणका क्रममा वीरेन्द्रनगर नगरपालिकाले राष्ट्रपति भण्डारीलाई स्वागत गर्दै मायाको चिन्ह प्रदान गरेको छ। आज बाजुराको बडी मालिका दर्शनका लागि जाने कार्यतालिका रहेको सचिवालयले जनाएको छ। यता नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले एमसीसी पास गर्ने क्रममा संसदले पास गरेको 12 बुँदे व्याख्यात्मक घोषणाबारे अमेरिकाले एक शब्द नबोलेको बताएका छन्। लप्सीफेदी, रातामाटे, हेटौँडा, दमौली, बुटोल, गोरखपुर 400 केबी प्रसारण लाइन निर्माण अगाडि बढाइने उल्लेख भएको तर एमसीसी आयोजना अन्तर्गत हो वा एमसीसी खारेज भएको अर्थमा बुझेर अर्थमन्त्रीले आफैले प्रस्ताव गरेको हो भन्ने प्रश्न गरेका छन्। मिस नेपाल 2022मा विभिन्न पेसा व्यवसायका सुन्दरीले प्रतिस्पर्धा गर्दैछन्। अन्तिम 24 जना मध्ये 6 जना डाक्टर र 3 जना इन्जिनियर छन् भने बाँकी उद्यमी र सञ्चारकर्मी छन्। मिस नेपाल आयोजकहरूले विभिन्न पेसा व्यवसायका सुन्दरीको सहभागिताले प्रतियोगितामा सहभागी बनाइएको बताएका छन्। उनीहरूलाई आइतबार प्रतिस्पर्धी नम्बर र ब्याज वितरण गरिएको थियो। यो समावेशिताले हामीलाई खुसी तुल्याएको छ। ब्युटी पेजेन्टलाई राम्रो हुने उनले विश्वास लिएका छन्। मिस नेपालको ग्रान्ड फिनाली ललितपुरको गोदावरीमा हुँदैछ। आगामी आर्थिक वर्ष 2079-80 को बजेटलाई लिएर नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल र नेपाली कङ्ग्रेसका सांसद मिनेन्द्र रिजालबीच जुवारी चलेको छ। सरकारले ल्याएको 17 खर्ब 93 अर्ब 83 करोडको बजेटमाथि मंगलबारदेखि संसदमा सुरु भएको छलफलमा भाग लिँदै पूर्व अर्थमन्त्री समेत रहेका पौडेलले थुप्रै प्रश्न उठाएका थिए। लगत्तै बोलेका रिजालले पौडेललाई प्रतिप्रश्न गरे। बजेटमा राखेको 8% आर्थिक वृद्धि दरको लक्ष्य आधारहीन रहेको पौडेलको टिप्पणी थियो। आगामी आर्थिक वर्षमा 5% भन्दा माथि आर्थिक वृद्धि हुने आधार नभएको उनको दावी थियो। 7% मुद्रास्फीतिमा प्रश्न उठाएका उनले 21% राजस्व वृद्धिको लक्ष्य अस्वाभाविक रहेको बताएका थिए। कंग्रेस सांसद रिजालले भने गत वर्ष आफूले ल्याएको बजेट सम्झिन पौडेललाई सुझाएका छन्। पोहोर उहाँले बजेटको विवरण संसद बाहिर प्रस्तुत गर्दा आज बोलेकै कुरा सम्झिएर बोलेको भए कति राम्रो हुने थियो। उनले भने मुलुक कोभिडले थलिएको छ, खोप लगाउन सुरु भएको थिएन, अर्थतन्त्र 6.5%ले वृद्धि हुनेछ भनेर भन्नुभयो। आज 8 भन्दा उहाँलाई अचम्म लाग्यो। हिजो 6.5%ले मुद्रास्फीति हुन्छ भन्नुभयो, उहाँलाई त्यतिले पनि पुग्दैन जस्तो लाग्छ। भूमिका बदलिएको छ, यसो भन्दैमा हामीले बोल्ने कुरा आकाश जमिनमै फरक हुनु हुँदैन। त्यस्तै 12 खर्ब 40 अर्ब 11 करोड राजस्व सङ्कलनको लक्ष्यलाई पनि रिजालले बचाउ गरेका छन्। स्वयं पौडेलले यसअघि ल्याएको बजेटमा पनि यस्तै राजस्व वृद्धिको लक्ष्य राखेको भन्दै उनले भने अर्थतन्त्रको स्वाभाविक गति, प्रचलित मूल्य, मुद्रास्फीति र कर उठाउने क्षमताबाट सजिलै लक्ष्यमा पुग्छौँ उनले भनेका छन्। सरकारले निजी जमिनमा रहेका रुख बिरुवा कटान गरी कृषि बाली सरह ओसार पसार गर्न पाउने गरी कानुनी व्यवस्था ल्याउने भएको छ। आइतबार आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै अर्थमन्त्री जनार्दन शर्माले सरकारले यस्तो कानुनी व्यवस्था ल्याउने जानकारी दिएका छन्। अर्थमन्त्री शर्माले निजी क्षेत्रको सहभागितामा उत्पादित काठको गुणस्तर अभिवृद्धि गर्न काठ सिजनिङ तथा ट्रिटमेन्ट प्लान्ट सातै प्रदेशमा स्थापना गर्न सहुलियतपूर्ण कर्जा प्रवाह गर्ने व्यवस्था गर्ने बताएका छन्। प्रदेशसँगको सहकार्यमा निजी वन प्रवर्धन र विकासका लागि वृक्षारोपण गर्न 1 करोड बिरुवा वितरण गरिने बजेटमा उल्लेख छ। वर्तमान कानुनी अवरोधका कारण आफ्नै जमिनमा भएको काठ पनि आफैले काटेर उपयोग गर्न मिलिरहेको थिएन। चर्चित लोकदोहोरी गायिका बीमा कुमारी दुराले बाँकी जीवन अमेरिकामा बिताउने निर्णय गर्दै नेपाल छाडेकी छन्। केही दिन अघि उनी श्रीमानसहित अमेरिकाको न्युयोर्क पुगेकी छन्। उनी निकट स्रोतका अनुसार दुरा दम्पति अब न्युयोर्कमा छोरीसँगै बस्ने निर्णयका साथ अमेरिका हानिएका छन्। उनकी छोरी 4 वर्षदेखि अमेरिकामा बस्दै आएकी छन्। अमेरिका उड्नुअघि टिकटकमा मर्मस्पर्शी भिडियो पोस्ट गर्दै उनले बाध्यताले देश छाडेर जान लागेको बताएकी छन्। उक्त भिडियोमा उनी भावुक सुनिएकी छन्। भिडियोमा दुराले भनेकी छन्, मेरै देशले जन्मायो, मेरै देशले हुर्कायो, मेरै देशको माटोले मलाई सिन्दूर पहिरायो, तर बाध्यता पनि यस्तो कि यस्तो कहिल्यै नहोस्। नेपाली जनताले सेवा पाउन्, म जस्तो रोएर हिँड्नु नपरोस् मेरो देशको जनताले। जय देश जय नेपाल प्यारो छ मलाई, मलाई हुर्काइदियो फुर्काइदियो, मलाई सात समुद्रसम्म घुमाइदियो, धन्यवाद मेरो नेपाललाई, तर न्याय कहाँ छ भन्न चाहन्छु। न्युयोर्क पुगेर पनि दुराले भिडियो पोस्ट गरेकी छन्। केही समय अगाडि उनी घर बिक्रीमा ठगिएको समाचार बाहिरिएको थियो। गोङ्गबुमा आफूले निर्माण गरेको 5 तले घर बिक्री गर्ने क्रममा उनी आफन्तबाटै ठगिएको उल्लेख छ। पछिल्ला अन्तर्वार्तामा दुरा निकै भक्कानिएको देखिन्छ। एक महिना अघिको एक अन्तर्वार्तामा उनले आफू एक वर्षदेखि राम्रोसँग नसुतेको बताएकी छन्। केही दिन अगाडि फेसबुकमा समेत स्ट्याटस लेख्दै उनले म ठगिए पनि नेपाली जनता नठगिउन् भनेर उल्लेख गरेकी थिइन्।
लमजुङको दुरा डाँडामा जन्मिएकी दुरा कुनै समयकी नम्बर 1 लोकदोहोरी गायिका हुन्। छुट्यो मायाजाल, माझीदाई पोखरा, जम्मू कश्मीरमा हङकङ आइडीले, खैरेनीमा गेट, वनको काफल वनकै चरीलाई, यो दाजुको मिरमिरे आँखा, पानसमा बत्ती बालेको, दमौलीमा गेट उनका चर्चित गीत हुन्। प्रसाद फिल्म्स निर्देशक दिनेश राउतको नयाँ फिल्म प्रकाशको टिजर ट्रेलर मंगलबार सार्वजनिक भएको छ। 1 मिनट 45 सेकेन्ड लामो टिजरमा प्रदीप खड्का र दिया मास्के फिचर छन्। मर्मस्पर्शी टिजरमा जुम्लाको एक विपन्न युवकले सरकारी शिक्षक बनेर बुबाको धोको र आफ्नै सपना पूरा गर्ने कथा समावेश छ। फिल्मको मुख्य चरित्र प्रकाशको भूमिकामा प्रदीप र उनकी आमाको रोलमा दिया फिचर छिन्। बुबा र परिवारको सपना पूरा गर्नुपर्ने दबाव र अर्कोतिर आफ्नै सपनालाई पछ्याउनु पर्ने द्वन्द्वको बहुचरित्रको चित्रण यसमा छ। शिक्षक बन्न लागेको ऋण तिर्न मुख्य पात्रले गर्नुपर्ने अर्को सङ्घर्षले द्वन्द्वको अर्को आयामलाई चित्रण गर्छ। अघिल्लो फिल्म प्रसादबाट राम्रो प्रतिक्रिया पाएका निर्देशक राउतले यसमा मानवीय भावनालाई ट्रिटमेन्ट गर्ने प्रयास गरेका छन्। जुम्लाको भाषा, वेशभूषा र ल्यान्डस्केपमा फिल्मलाई राजेश श्रेष्ठले छायाङ्कन गरेका छन्। सरकारले आगामी आर्थिक वर्ष 2079-80 को बजेट ल्याएपछि सेयर बजार लगातार दोस्रो दिन पनि घटेको छ। मंगलबार 35.53 अङ्कले घटेको बजार 2137.92 बिन्दुमा झरेर रोकियो। सोमबार समेत बजार 50 अङ्कभन्दा माथिले घटेको थियो। मंगलबार म्युचुअल फन्ड बाहेक सबै उपसमूहको सेयर मूल्य घटेको छ। सबैभन्दा धेरै निर्जीवन बीमा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। मंगलबार 229 कम्पनीका 27,519 कारोबारबाट 37,69,812 किता सेयर किनबेच भएको छ। यस दिन कुल 1 अर्ब 31 करोड 76 लाख 79,090 रुपियाँ बराबरको कारोबार भएको छ। मंगलबार उपकार लघुवित्त वित्तीय संस्थाको सेयर सबैभन्दा धेरै 8.23 अङ्कले बढेर 1475.80 रुपियाँ पुगेको छ। एनआइसी ग्रोस फन्ड सहितका कम्पनीको सेयर मूल्य पनि बढेको छ। नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको सेयर मूल्य सबैभन्दा धेरै 9.98 प्रतिशतले घटेको छ। एनएलजी इन्सुरेन्सको मूल्य 6.50 प्रतिशतले घटेको छ। मंगलबार एनआइसी एसिया ब्याङ्कको सबैभन्दा धेरै कारोबार भएको छ। अभिनेता विपिन कार्की बलिउड फिल्म एनिमलको मुख्य भूमिकामा अनुबन्धित भएका छन्। फिल्मको रेटिङ गर्ने विश्वचर्चित पोर्टल आइएमडिबीमा निर्माताले कार्कीको नाम पनि उल्लेख गरेका छन्। रश्मिका मन्दाना र बबी देओलसँगै विपिनको नाम पनि उल्लेख छ। स्रोतका अनुसार फिल्ममा विपिनले हास्य चरित्रमा अभिनय गर्दैछन्। फिल्म छायाङ्कनको पूर्व तयारीका लागि विपिन अर्को महिना मुम्बई जाने तयारीमा छन्। अहिले भने निर्देशकसँग भर्चुअल कुराकानी भइरहेको उनले जानकारी दिएका छन्। आइएमडिबीमा उल्लेख भएअनुसार ग्याङस्टार कथा रहेको यो फिल्म डिबीमा उल्लेख भएअनुसार ग्याङस्टार कथा रहेको यो फिल्मका मुख्य पात्र बीचको द्वन्द्व प्रोटागोनिस्टलाई जनावरको स्वभावमा परिणत हुन बाध्य हुने कथावस्तु छ। गत वर्ष नै विपिनले एनिमलमा काम गर्ने गाईगुई चले पनि यसपटक भने निर्माताले आइएमडिबी मार्फत कास्टिङबारे पुष्टि गरेका छन्। छिमेकी मुलुक भारतमा सिद्धू मुसेवालाको हत्याले सनसनी मच्याएको छ। सोमबार साँझ घरबाट निस्किएका उनको हतियारधारीले करिब 5 बजे पन्जाबको जावर गाउँ नजिकै गोली हानी हत्या गरेका थिए। भारतीय प्रहरीका अनुसार उनीमाथि 30 राउन्ड गोली प्रहार गरिएको थियो। उनको शरीरबाट 25वटा गोली निकालिएको पोस्टमार्टममा सहभागी डाक्टरको भनाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। ती डाक्टरका अनुसार अस्पताल पुर्याउनु अघि नै उनको मृत्यु भइसकेको थियो। अधिकांश गोली उनको छाती र पेटमा लागेको थियो। त्यसबाहेक हात र खुट्टामा पनि गोली लागेको बताइएको छ। पन्जाब सरकारले सिद्धूको हत्या सम्बन्धमा न्यायिक छानबिन गर्न समिति गठन गरेको छ। पन्जाबको उच्च अदालतका एक जजलाई छानबिनको जिम्मा दिइएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। को हुन् त सिद्धू? सिद्धू एक चर्चित गायक र ऱ्यापर हुन्। विशेषतः पन्जाब र हरियाणाका युवा पुस्तामाझ लोकप्रिय सिद्धू हालसालै राजनीतिमा सक्रिय भएका थिए। उनी कङ्ग्रेसमा आबद्ध भएका थिए। गत 3 डिसेम्बर 2021मा तत्कालीन पन्जाब कङ्ग्रेसका अध्यक्ष नवजोत सिंह सिद्धू र पन्जाबका तत्कालीन मुख्यमन्त्री चरणजीत सिंह चन्नीको उपस्थितिमा उनी कङ्ग्रेसमा प्रवेश गरेका थिए। पार्टी प्रवेश कार्यक्रममा उनले भनेका थिए, आजभन्दा 3-4 वर्षअघि मैले सङ्गीतमा पाइला टेकेको थिएँ। यो क्षेत्रले मलाई जसरी चिनायो, यसैगरी एक नयाँ पेसामा म आफूलाई चिनाउन गइरहेको छु। मेरो जीवनमा एउटा अर्को पाइला सार्दैछु, जुन मेरो अर्को संसार हुनेछ। उनको भाषणले सहभागितालाई रोचक बनाएको थियो। हालै सम्पन्न विधानसभा चुनावमा उनले उम्मेदवारी समेत दिएका थिए, तर दुर्भाग्य उनी आम आदमी पार्टीका सिद्धूले 4 वर्षमै पन्जाबको मनोरञ्जन क्षेत्रमा स्थापित बनेका थिए। सङ्गीत क्षेत्रले उनको पहिचान पनि बदलिएको थियो। शुभदीप सिंह भनेर चिन्नेहरूले उनलाई सङ्गीतमा उनले आफ्नो छुट्टै पहिचान बनाउन गन कल्चर सम्बन्धी गीतले मद्दत गर्यो। गन कल्चरमा उनको थुप्रै गीत सार्वजनिक भए। त्यसमा हाई, ढक्का, ब्लड स्कुल र सन्जु नामक गीत प्रमुख छन्। यो गीत मार्फत चर्चित हुँदै गर्दा उनीमाथि बन्दुक संस्कृतिलाई बढावा दिएको आरोप पनि लाग्न थाल्यो। उनीमाथि उजुरीहरू पनि पर्न थाले। अदालतमा उनीमाथिको मुद्दा रहिरहँदा आइएमएफ स्टुडेन्ट, तेरी मेरी जोडी, गुनाह, मुसा जट तिनै गीतहरूले चर्चामा ल्याउँदा उनी धेरैको टार्गेटमा परिसकेका थिए। पछिल्लो समय सार्वजनिक भएका प्राय गीतहरू विवादित बने। कसले गर्यो क्रूर हत्या? सिद्धूमाथि 9 mm र 4 mm को गोली लागेको र उनीमाथि दुईवटा बन्दुकबाट फायरिङ भएको प्रहरीको दावी छ। हत्याको जिम्मेवारी लरेन्स बिश्नोई र गोल्डी बराडले लिएका छन्। उनको हत्याको योजना धेरै पहिलेदेखि भएको प्रहरीको दावी छ। पन्जाब सरकारले उनलाई दिएको सुरक्षा हटाए लगत्तै हत्या सम्भव भएको प्रहरीको भनाइ छ। जेलमा रहेका लोरेन्स बिश्नोईले क्यानाडामा रहेका गोल्डी बराडसँग मिलेर हत्या योजना बनाएको र सुरक्षा खुकुलो बनाएपछि हत्या गरेको प्रहरी स्रोतलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। अब केही समाचार संक्षिप्त रूपमा। देशमा जारी आर्थिक सङ्कटबाट पार पाउने प्रयास स्वरूप श्रीलङ्काले इन्धन आयातका लागि 50 करोड अमेरिकी डलर ऋण उपलब्ध गराउन भारतसँग अनुरोध गरेको छ। अब नेपालकै एउटा प्रसङ्ग। स्थानीय निर्वाचन सम्पन्न भए लगत्तै ब्याङ्कमा धमाधम पैसा फर्किन थालेको। 27वटा वाणिज्य ब्याङ्कको निक्षेप 13 अर्ब रुपियाँले बढेको छ। नेपाल ब्याङ्कर सङ्घले दिएको पछिल्लो रिपोर्ट अनुसार जेठ 6 गतेदेखि 13 गतेसम्म ब्याङ्कहरूको निक्षेप थप 6 अर्बले बढ्दै 43 खर्ब 83 अर्ब रुपियाँ पुगेको छ। यस्तो निक्षेप अघिल्लो साता अर्थात् जेठ 1 गतेदेखि 6 गतेसम्म 7 अर्ब रुपियाँले बढेको थियो। यता निक्षेप बढेसँगै ब्याङ्कहरूले कर्जा लगानी समेत बढाएका छन्। तपाईँलाई हामीले प्रस्तुत गरेको समाचार सामग्री कस्तो लाग्यो? तपाईँको प्रतिक्रिया तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकन क्लिक गर्न नबिर्सिनुहोला। तपाईँको आजको दिन सुखद रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्।